जय मसीह प्रियहरू, ड्रगलाई नो भनौँ, अल्कोहल, नराम्रा कुराहरू, नराम्रा बानीलाई हामीले नो भनौँ। जब कुनै व्यक्ति एउटा घरमा हुन्छ जो चाहिँ एकदमै कुलतमा फसेको छ भने त्यो घर सानोतिनो नरक हुन्छ। त्यो परिवारका सदस्यहरू शान्तिका साथ बाँच्न पाउँदैनन्। त्यहाँनिर चाहिँ यो समाजमा पनि धेरै ठुलो अशान्ति फैलिन्छ, आफन्तहरूमा पनि ठुलो अशान्ति फैलिन्छ। न त शान्ति हुन्छ, न धन रहन्छ, न स्वास्थ्य नै रहन्छ। धेरैजना अकालमा पनि मरिसकेका छन्। त्यसले गर्दा ड्रगलाई जहिले पनि नो भनौँ। हामी बुझौँ प्रियहरू, हामीलाई आफ्नै हातले बनाएको, उहाँको हातको सिप हौँ, आफ्नै स्वरूपमा बनाउनु भयो। हामी बहुमूल्य छौँ। उहाँले समय निकालेर हामीलाई बनाउनु भयो। हरेक मान्छे मास्टरपिस हो, एउटा बहुमूल्य एकमात्रै हो, म जस्तो कोही पनि छैन, होइन? उस्तै उस्तै देखिए पनि त्यसले गर्दाखेरि हामी सबै बहुमूल्य छौँ। त्यसले गर्दा कुलतलाई नो भनौँ, असल बानीहरूलाई भित्र्याउँ, हामी परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरसँग शक्ति मागौँ र यस्ता बानीहरूलाई चाहिँ हटाउँ। र चाहिँ जसरी हामीले यी बानीहरूबाट विजय हुन्छौँ, नराम्रो सङ्गतबाट विजय हुन्छौँ, नराम्रो सङ्गत गर्दैनौँ भने हाम्रो घर एउटा सानो स्वर्ग बनाउन सक्छौँ है। अनि मेरो मनमा साह्रै एउटा बोझ, जब धेरै मानिसहरू कुलतमा फसेको देख्दा, उनीहरूको परिवार तडपेको देख्दा, कति सानो एउटा अशान्ति उनीहरूको परिवारका सदस्यहरूमा ठुलो अशान्ति फैलिएको देख्दा साह्रै दुःख लाग्छ। त्यसैले गर्दा प्रियहरू, नराम्रो सङ्गत पटक्कै नगर्नुहोस्, नम्बर 1। नम्बर 2, धार्मिकता, भक्ति, परमेश्वरलाई प्रेम गर्नुहोस्, आज्ञाकारी हुनुहोस्, परमेश्वरसँग अनुग्रह माग्नुहोस्, उहाँले त्यसबाट छुटकारा हुनलाई शक्ति दिनुहुनेछ। असल मान्छेसँग मात्रै सङ्गत गर्नुहोस्, असल किताबहरू मात्रै पढ्नुहोस्, असल भिडियोहरू मात्रै हेर्नुहोस्। एउटा 2 दिनको छोटो जीवनमा समयको सदुपयोग गर्नुहोस् र यो साँच्चै नै खुबीवान हुनुहोस्। किनभने जब ड्रगमा मान्छे फस्छ, त्यसको खुबी क्षमताहरू बिस्तारै हराउँदै जान्छ, आनन्द हराउँदै जान्छ, शान्ति हराउँदै जान्छ, एकदमै समस्या हुन्छ। त्यसैले गर्दा प्रियहरू, जो जति मेरो भिडियो हेर्दै हुनुहुन्छ संसारको कुनै पनि कुनामा ड्रग खानेहरू, तपाईँले मात्रै ड्रग खाएको होइन, अरूको शान्ति, समाजको शान्ति, खुबी क्षमता सबै नष्ट गरेको हो है, अरू पनि विचल्ली हुन्छ। त्यसैले ड्रगलाई नो भन्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, प्रभुले छुटकारा दिनुहुन्छ। यीशुको नाममा यीशुको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन। जय मसीह।